म चाहिँ अब घुम्दैछु, घुम्दै गर्दा तपाईँलाई एउटा मुख्य चिज देखाउँछु। त्यो चाहिँ के हो भने इएफआर भन्ने सलुवा अनि इएफआर भनेर भनिन्छ नि होइन, कहाँ चाहिँ हुन्छ त भर्ना इएफआरमा भनेर त्यो भर्ना हुने ठाउँ चाहिँ यहाँ रहेछ। हेर्नुहोस् है, यो चाहिँ सलुवाको इएफआर भर्ना हुने ठाउँ हो, जहाँ चाहिँ स्पोर्ट्स मिट पनि हुने गर्छ, स्कुलहरूको खेलकुद कार्यक्रमहरू पनि हुने गर्छ। यो ग्राउन्डले 2010 देखि यता इएफआर भर्नाको जवानहरूलाई, युवाहरूलाई पर्खिरहेको छ। यो ग्राउन्डले जम्मैलाई पर्खिरहेको छ, तर अहिलेसम्म यहाँ त्यो भर्नाको फिता चलेको छैन। त्यो लङ जम्प, हाई जम्प, दौड त्यो यहाँ भएको छैन। अब कहिले होला त? के यो ग्राउन्डमा, के यो मैदानमा इएफआरको भर्ना हुन्छ त? ठुलो प्रश्न चिन्ह छ यहाँ। हेर्नुहोस्, यो ग्राउन्डले, यो मैदानले पर्खेर बसेको छ ती जवानहरूलाई, ती युवाहरूलाई। इस्टर्न फ्रन्टियर राइफल्स भनेर जो ब्रिटिसकालीन समयदेखि सुरु भएर आएको गोर्खा अनि आसामिसहरूको एउटा इतिहास बोकेको यो एउटा प्लेटफर्म। तर हेर्नुहोस् त, अहिले यो छापछिप छ, सुनसान छ। छेउमा ग्राउन्डको ठिक यता अब बाटो देख्नुभयो तपाईँहरूले। यो सलुवा यो बजार भइहाल्यो यता, अनि यता चाहिँ तपाईँको नो सुटिङ भनिन्छ। नो सुटिङ किन भनिन्छ त्यो पनि म तपाईँलाई बताउँछु। अहिले न्यू दास परिवहन, हामी जुन बसमा आएका थियौँ त्यो बसको नाम यही हो। अनि बसका मालिकहरू यहाँ हुनुहुन्छ, यहीँबाट नै टिकटहरू काटिन्छ आउजाउको। अब हामी फर्किने बसको टिकट पनि अब यसदा फर्किने बसको टिकट पनि अब यहाँ हुँदैछ। हामी फर्किने टिकट हुँदै होला यहाँ।
हजुर हजुर,
यो भर्ना क्या यहाँ 2010 देखि यता त मैदानमा
मैदानमा कोही रिक्रुटिङै भएको छैन अहिलेसम्म।
भएको छैन, रिक्रुटमेन्टको लागि फिता चलेको छैन, पर्खिरहेको छ मैदानले युवाहरूलाई है।
रिक्रुटमेन्टको लागि केही चलेको छैन अहिले। हजुर हजुर, 14 वर्ष भयो, 2010 लास्टमा भएर त्यहाँबाट त्यसको उता चाहिँ भएको छैन अहिले।
अच्छा, एकदमै अवस्था नाजुक छ, खराब खराब छ।
खराब छ अवस्था।
युवाहरू के गर्छन् त? टोटो चलाउँदो रहेछन् एउटा, अरू।
युवाहरू अहिलेको हाम्रो एजको जेनेरेसनको युवाहरू त प्रायः जस्तो सिकिसक्यो। आधी जस्तोहरू त उनीहरू विदेशतिर गएर बाहिर त्यो हैदराबादहरू अदर स्टेटतिर गएर गरेर खान्छन् बिचराहरू। जतिजना उब्रेका छन् उनीहरूले, हाम्रो सिनियरहरू पनि छ जो यहाँ टोटोहरू चलाएर यताउति गरेर गर्नुहुन्छ। अनि हाम्रो यहाँ सलुवाको चाहिँ एउटै नै तपाईँको source of income, source of अब थियो, त्यो तपाईँको हाम्रो एफआरको रिक्रुटमेन्ट थियो। त्यो नै तपाईँको लगत लास्टै भएको थियो 2010मा। त्यहाँदेखिबाट चाहिँ एकदमै मतलब टोटल्ली स्टप भएको छ, जसले गर्दा चाहिँ अहिले हामी सलुवावासीहरूको अवस्था एकदमै दयनीय भइसकेको छ। र अब हामीले यही नै चाहन्छु कि यहाँनिर हाम्रो सलुवाको भर्तीको लागि या सलुवाको उन्नति डेभलपमेन्टको लागि चाहिँ अब एउटा भर्ती खोलिएको भए राम्रो हुन्थ्यो। यहाँनिर टोटल तपाईँको तिनवटा बटलाइनमा टोटल तपाईँको स्ट्रेन्थ हुनुपर्ने तपाईँको 24,000 25,000 यस्तोजना हुनुपर्ने हो।
अच्छा,
तर तपाईँको हाम्रो यहाँ अहिले तिनवटा बटलाइन टोटल बटलाइन मिलाएर तपाईँको 800 जना पनि छैन मात्रै।
मात्रै
त सोच्नुहोस् तपाईँको डिफ्रेन्स चाहिँ कति कति भएको छ।
त्यो पनि गोर्खा र आसामीमा होला दुईजना।
त्यो पनि गोर्खा र आसामी मात्रै रिक्रुटमेन्ट हुन्छ यहाँ।
अन्त
अन्त त्यसले गर्दा चाहिँ अब जस्तो हर महिना प्रत्येक महिना, यो महिना सायद त्यो कुन चाहिँ फेब्रुअरी मन्थ होइन, प्रत्येक मन्थ फेब्रुअरीमा तपाईँहरूको रिटायरमेन्ट जानेहरू 12 जना 15 जना रिटायरमेन्ट जाँदैछ।
अच्छा, भरपाई छैन त्यो रिक्तपद।
त्यसको एभरेज रेसियोमा भरपाई केही पनि छैन। प्लस तपाईँको यहाँनिर कतिजना ह्यान्डिक्याप्टहरू हुनुहुन्छ हाम्रो जवानहरू, कतिजना तपाईँको अब नियर टु रिटायरमेन्टहरू छ, उहाँहरूलाई अब एकजनाले अब 5-6 जनाको ड्युटी गर्नुपर्छ। कहिले अफिस धाउनु पऱ्यो, कहिले आफ्नो म्यागजिन कार्ड धाउनु पऱ्यो, यो सब अब एउटा प्रब्लम छ। अनि जसले गर्दा चाहिँ हाम्रो अहिले सलुवामा स्थिति अनेक दयनीय भइसकेको छ। यो सलुवा बजार हेर्नु सक्नुहुन्छ तपाईँहरू। यो सलुवा बजार एक जमानाको फेमस बजार हो। पहिला पनि यो जो हाम्रो सिलगढी बस जान्छ त्यसमा हर विन्टरमा माथिबाट अब उयो मान्छेहरू आउँथ्यो, भेला हुन्थ्यो।
हजुर,
सलुवा बजार भन्ने चाहिँ के हो भन्ने आज आजको दिनमा सलुवा बजार हेर्नुहोस्, बेलुकाको 8 बजी 7:30 बजी चकमन्ने कुकुर बिरालो मात्रै घुमिरहेको हुन्छ, मान्छे त तपाईँ देख्नु पाउनु हुँदैन। र त्यस्तै अहिले अवस्था छ हाम्रो सलुवाको। र यसलाई सुधारौँ।
एमपी एमएलए आउँदैनन् यो अवस्था हेर्न, एमपी एमएलए आउँदैनन्,
हजुर, एमएलए हाम्रो एमएलए एमपीहरू आउनुहुन्छ नि, उनीहरूले अब आएर भन्नुहुन्छ नि कि अब भर्ती खोलिदिन्छु भर्ती खोलिदिन्छु भनेर। अन्त हामी पनि त्यही आशामा हुन्छु। अब पार्टी कहिले यता पार्टी कहिले उता, अन्त उनीहरूको आश्वासन पनि कहिले यता कहिले उता, अनि त्यस्तै भइरहेछ।
केवल खालि आश्वासन मात्रै छ।
गोर्खाली खालि आश्वासनमा मात्रै छ खालि।
यो इएफआर भर्ना नहुनु भनेको पनि एउटा गोर्खाको जनसङ्ख्यामा, गोर्खा समुदायमा एउटा सङ्कट लाग्नु पनि हो, त्यस्तो पनि भइरहेछ।
हजुर हजुर हजुर, किनभने इएफआर मेन तपाईँको एउटा हरेक स्टेटमा तपाईँको एउटा प्यारामिलिट्री फोर्स हुन्छ, त्यस्तै तपाईँको इएफआर पनि बङ्गालको प्यारामिलिट्री फोर्स हो। यहाँ अब इएफआरको काम चाहिँ कस्तो हुन्छ भने नि, अब काहीँ दङ्गा फसाद भयो, काहीँ हुलिगन्स भयो, कहीँनिर तपाईँको अब सपोज मानिहाल्नुहोस् टेरोरिजम तपाईँको केही इन्फ्लुएन्स भयो, त्योतिर चाहिँ अब इएफआरको चाहिँ अब इम्प्याक्ट धेरै नै छ। जसमा कि अब पुलिसहरूसँग ड्युटी गर्दाखेरि इएफआरहरूले धेरै नै उनीहरूलाई प्रोटेक्ट गर्छ। उनीहरू ब्रिटिसकालीनदेखि सुरु भएर आएको।
ब्रिटिसकालीनदेखि सुरु भएर आएको हो।
अन्त इएफआरको महत्त्व चाहिँ त्यो हिसाबले चाहिँ एउटा स्टेटको रक्षाको लागि र कुनै पनि डिस्ट्रिक्ट वाइज प्रोटेक्सनको लागि चाहिँ उनीहरूको चाहिँ अब एमए त्यहाँसम्म छ। उनीहरू एउटा आर्म फोर्स हो, जसमा कि उनीहरूलाई अब ट्रेनिङै त्यस्तो हुन्छ उनीहरूको एफआरको। त्यस्तो अब वफादारी और बहादुरी भन्ने एफआरको मोटो नै छ हो। अब त्यस्तो मोटो लिएर आउँदैन अब हाम्रो एफआर सलुवामा एफआर चाहिँ अब मासिनु आँटेको छ। अनि त्यही नै अलिक दुःखको कुरा छ। अनि प्लस हजुर मूल चाहिँ त्यस्तो छ।
हेर्नुपर्ने मूल चाहिँ त्यस्तो छ। सुन्नुभयो तपाईँहरूले, ब्रिटिसकालीनदेखि सुरु भएर आएको। हेर्नुहोस् पोसाक हेर्नुहोस्। अब यो पोसाक के रहला त? यो पोसाक रहला त सलुवाबाट? सलुवामा यो जुन भर्ना हुने, रिक्रुटमेन्ट हुने मैदान त तपाईँले देखिहाल्नुभयो। अनि तपाईँहरूलाई म यहाँ एउटा सानो चिज देखाउँछु। अब जुन सङ्ख्या घट्दै गइसकेपछि अघि उहाँले भनिहाल्नुभयो तिनवटा बटालियन लाएर 24,000 25,000 हुनुपर्ने हो, तर रहेछ 800 900। अब आँकडा हेर्नुहोस् त, आकाश पतालको फरक छ, आकाश पतालको फरक छ। अब यो आँकडा हेर्नुहोस्। अनि कसरी चाहिँ अब यो शौचालय सफा गरोस्, कसरी पार्क सफा गरोस्, कसरी यो ठाउँको सुन्दरीकरण होस्, कसरी एउटा रोजगारको माध्यम निकाल्ने एउटा बाटो बनाओस् त। अब जम्मै यो आँकडा नै घट्यो भने कतिको फरक पर्छ त भन्नुहोस्, कतिको सङ्कट आइपर्छ कि पर्दैन? अब यो सङ्कट आइपरेको समयमा एमपी एमएलए जति पनि छन् है नेताहरू, सरकारलाई दबाब दिनु पऱ्यो कि परेन त? हो कि होइन भन्नुहोस्? यो गोर्खाको पहिचान हो, गोर्खाको अस्तित्वको सवाल हो नि त यो। इएफआर भनेपछि हामी सलुवा मात्रै नभनौँ न, भर्ना कहाँबाट हुन्छ नि त? कालिम्पोङ, दार्जिलिङ, खरसाङ, यता जहाँ जहाँ गोर्खा छन् त्यहाँ त्यहाँ रहेका गोर्खाहरूको भर्ना हुने ठाउँ यहाँ सलुवा आएर इएफआरमा भर्ना हुन्छन्। अवस्था यस्तो छ, हेर्दै गर्नुहोस्। फेरि अर्को एपिसोड अब बजारमा देखाउँछु तपाईँलाई।